नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ आजको अर्को ब्रान्ड न्यू भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, यो पनि सन्चै छ। अनि त्यही हो, आज चाहिँ हामी जाँदैछौँ तान्द्राङ। खासमा त यसको मामा घरको छेउमा हो, तर I was also invited, so that's the fucking reason why I also going there. And निक्लिसक्यौँ हामी घरबाट, अहिले 9:30 जति भयो होला। अनि आज चाहिँ शुक्रबार, अब भनौँ न त्यहाँ के कस्तो हुन्छ यसो देखाउने छु म। विजय यहाँ छ, म यहाँ छु ठ्याक्क। म चाहिँ हल्का अब म त जस्तो जस्तो ठाउँ छ त्यस्तै परिवेश हुन्छ मेरो चाहिँ, that's the reason. अनि हल्का फर्मलै भएर हिँडिरहेको छु। अनि वेदर यस्तो छ, हल्का अब पानी पर्ला पर्ला जस्तो भएको, तर पनि अब झ्याटेसम्म चाहिँ हिँडेर जान्छौँ। अनि त्यसपछि चाहिँ हामी बसमै जान्छौँ। ल हेर्न सक्छौँ यसलाई छप्री भएर ठिकै माला साला झुन्डाएर पारे बेग्लै छ यसको। अनि हाम्रो यहाँ चाहिँ के अरे नयाँ पार्टी बस्ने ठाउँ पनि बनिसकेछ, देख्न सक्छौँ हामी। यहाँ विकास भइरहेको बिस्तारै बिस्तारै, बाटो पिच छ, आनन्दसँग हिँड्न पनि चिल हुन्छ अहिले त। हाम्रो जरिना दिदीको बुवा चाहिँ त्यहाँ टोबामा के गर्दै हुनुहुन्छ, जस राम्रै राम्रैसँग बोल्नुहुन्छ मसँग नि। अनि रमदान चाहिँ चलिरहेको नि त उहाँहरूको, फेरि पनि रमदानको चाहिँ शुभकामना। त्यो मनोज दा आए कता हो भने कोल्टाइ कोल्टाइ चिन्नु भएन होला। र ठिकै छ, हामी चाहिँ यहाँबाट निस्केका छौँ। अब झ्याटेबाट कति बजेको गाडी पाइन्छ, हामी बिस्तारै हिँड्दै गर्छौँ। अनि त्यसपछि चाहिँ गाडीमा चढेर तान्द्राङ के अरे चुनाव पनि आउँदैछ नि त। अनि जे होस् अब गाउँमा बिस्तारै बिस्तारै दाइहरू नै आउनुहुन्छ, रमाइलो हुन्छ चुनावको माहौल पनि। आज तर सुदन गुरुङ पनि आउने भन्ने खबर चाहिँ रहेछ गाउँमा, तर अब हामी उता जान पर्ने भयो, हेर्न पाइँदैन होला। अब हेरेर के चाहिँ गर्ने हो, जाउला होइन। ल ल मेरो आउटफिट देखाइदिएँ, आउटफिट देखाइदिएँ ल। विजयलाई त भन्नै पर्दैन, अलवेज रक फक।
के भन्छ नि, के अरे कसको फेरि पेड्रो।
कसको पेड्रो। ल त्यही हामी अब हिँड्दै गर्छौँ है। यहाँ घन्टी आयो नि केही हुँदैन,
ए त्यो होइन, केही हुँदैन,
अनि काङ्ग्रेस आयो नि यहाँ तारा लान्छ। त्यही त अहिले चाहिँ हामी झ्याटेबाट हिँडिसकेका छौँ। अनि के अरे बस चाहिँ अब बिस्तारै आउला, अनि त्यसपछि चढ्नु पर्ला। त्यो यो घन्टी घन्टी एकदम क्रेज छ नि त घन्टीको त। अनि फेरि सबैजना फेरि घन्टी नै हो हुन त, तर अब आफू त भनौँ न अब भोटिङ कार्ड नभए पनि अलवेज तारा हो क्या होइन। अब आफ्नो चोइसको कुरा हो, त्यही भएर मलाई चाहिँ तारा मनपर्छ। अनि खासै बुझा त घन्टी हो, म त खासै बुझेन त्यस्तो त अलि एक्सपर्टै त होइन, तैपनि I love Tara always भनौँ न। र त्यही हो, अब बसौँ गाडीको इन्तजार गरौँ, अनि त्यसपछि चढेर त्यो त टिफर पो रहेछ। घुमाउँछु स्वाइप, घुमाउँछु स्वाइप। हामी देख्न सक्छौँ यहाँ युनिक केरा 10को।
यस्तो हुन्छ होला है।
ल यो त कस्तो खाले, यो त दुइटा खाँदो भयो है। यो हो घर। ठिक आउँछ। अब भात नखाइआएको दुईजनाले यस्तो भोक लागिरह। ल अहिले चाहिँ हामी मुरली चोक भन्ने ठाउँमा आयौँ। खानचोकबाट मुरली चोक 100 अरे यार, यो त नमजा ठग्यो। अनि अब यहाँबाट चाहिँ उकालो लाग्ने रहेछ।
अब एउटा चोकबाट अर्को चोकी त हामी।
अब हेरौँ कहाँ छ ठाउँ। ए ल है भनेपछि हजुरहरू ल अब नमस्ते हाँडे। तर फाइनली हामी चाहिँ अहिले यो घर आइसकेका छौँ छेउर भएको। अनि हाम्रो विशाल विक पनि यहाँ अलरेडी, विशाल विक ए के अरे लम्साल अलरेडी यहाँ काम गर्दै बसिरहेको रहेछ। विजय यहाँ छँदैछ। अनि त्यही हो, बाहिर एकछिन रमाइलो भइरह, एकछिनमा देखाउला के कस्तो भएको भनेर। जस्तो अहिले चाहिँ हामी यहाँ भित्र एकछिन रेस्ट गरेर आउँ, अनि त्यसपछि चाहिँ अब खानासाना नि भोकै आएको नि त, एकदम भोक लाग्यो, खानु पर्ला। अनि त्यसपछि चाहिँ अब उताको रमाइलो के कस्तो भइरह त्यो रमाइलो पनि देखाउनेछु। सो त्यही नै हो या, एकछिन चाहिँ अब हल्का हामी यत्तिकै गफ गर्दै बस्छौँ।
ल अहिले चाहिँ हामी यहाँ छेउर भएको घरमा छौँ। अनि लगभग टिकाहरू यताउति गरेर चाहिँ सकिसके अनि अहिले चाहिँ भतेरको टाइम छ। अनि त्यहाँ एकदम मान्छे प्याक छ। अब अहिले एकछिनमा हो र जाऊँ न त, एकछिनमा जानु पर्ला भतेर खान चाहिँ। अनि यहाँ मेरो भेना पर्छ साइनोले चाहिँ, उहाँ विवेक हेलो भन्थ्यो ब्लगमा, ऊ पनि यहाँ उपस्थित।
हेलो, लाइक सब्सक्राइब
अनि
अनि बेल आइकन।
बेल आइकन है ल। अनि त्यही हो, अब यहाँभन्दा अगाडि डाँडा चाहिँ हाम्रो धाबाको भयो। अनि यो चाहिँ तानराङ, यस्तो छ भ्यू। खासै धेरै बस्ती त छैन तर रमाइलो चाहिँ रमाइलो छ। अहिले एकछिनमा रमाइलो गर्नु पर्ला। जे होस् 2:30 जति बजिसक्यो है। अब एकछिन हल्का हामी भिजिट गर्छौँ गाउँ, अनि त्यसपछि चाहिँ म भतेर खान जानुपर्छ। अनि त्यसपछि let's see के कस्तो हुन्छ। त्यही नै हो, जे होस् रमाइलो भइरह दाजुभाइहरू ट्याक्क मामाहरूसँग यसो।
दाजुभाइ रे भाइको है
त भाइ ढ्याँडे दाइ, त भाइ ओ तैँले कसको मोबाइल हाले खोल्थ्यो?
हजुर दाइ त हो नि, मेरो हो त।
यही हो तेरो नयाँ कभर?
नयाँ कभर हालेको त छैन।
खोइ होइन तेरो
ले अस्तिको हमेसा गएको बेला सब चेन्ज हुने हो।
त्यो दिदीको होला। ल अब चाहिँ यसो भोजन गर्ने बेला भइसक्यो। अब हामी एकछिन यसो यहाँ भोजन गर्छौँ, अनि त्यसपछि अब ब्यासा बजाउला, अनि हल्का अब रमाइलो हुन्छ, त्यो चाहिँ देखाउनु पर्ला। अनि त्यही हो। ल अब यस्तो व्यवस्था क्याटरिङकै जस्तो व्यवस्था छ, ठिक छ। अब विजय तात्तिसक्यो है। अब भेना भएपछि सालोले के हाल्ने हो क्या हो? के हेऱ्यौ त्यसरी? ल हालिदिनु त थोरै,
खाना धेरै खेरेका छ है।
अब हल्का थोरै भने
के छ त यता?
ल हामीले चाहिँ खाएर सकिसक्यौँ। अनि यहाँ चाहिँ बाजा बजिसकेको छ, हाम्रै धावाको बाजा। अनि ल यहाँ बाजेको डान्स हेर्न सक्छौँ हामी। यस्तो छ यताको भ्यू।
मोबाइल कहाँ त यार, आएन नि त त्यो मेरो भाइरल फोटो त।
के थाहा त मैले थाहा छैन यार। ल जे होस् रमाइलो भइरह बिस्तारै बिस्तारै। अब एकछिन चाहिँ हल्का रेस्टै गर्नु आऊ त, रेस्टै गर्नुपर्छ। ल अगेस अघिहाल्छ नि।
नभए नखाने हो।
हो नि,
मेरो मामले पनि थाहा हो।
धावा हो, धावा मेरो ठुलमामी घर।
मेरो डोला नाति हो।
नयाँ खान्छ ल ल त्यो
यो चाहिँ के बेच्ने बुवा? यो चाहिँ बेच्ने कि खाने?
पकाउने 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 अहिले पकाएर
खाने पकाउनु खान्छ
अहिले खाइहाल्नु, भोक लाग्यो क्या।
अहिले पकाउनु बा के
यस्तो लम्पसार लाग्यो हेर्नु त। अब
राम्रो हालेर मान्छेले काटिहाल्नु
के यसले मलाई घर
हाम्रो
हामीलाई कसैलाई पनि चाहिएन।
पुऱ्याउला त यस्तो पाराले?
कसैको यहाँ लुकाएर हाल्यो मेरो बाबुजी छ,
सुत देखा अब खोइ के के खायो यसले है।
ल ल
अब
लुकाएर हाल्यो भने हामी पछि है मलाई कतिजनाले पिटे।
त्यो कहाँ कसले बुझ्ने ल बा अब त्यो
4 बजिसक्यो, घर कसरी जाने?
ल अब यो चाहिँ छैन, अब भाँडा खुकुरी है, यो सब तिमीले लाऊ है।
महेन्द्र
हजुर मामा।
त्यो मासु उठेर
अनि बाहिर चाहिँ एकदम रमाइलो भइरह, तर अब हामी चाहिँ भित्रै छौँ। अब नाचगान केही आउँदैन नि त त्यस्तो, त्यही भएर त्यहाँ रमाइलो गर्न भनिरह ठिक छ।
यहाँ के होइन खाने त्यो दुई पिस भने मासु त पर्नु पऱ्यो नि।
मैले अफ क्यामेरामा चाहिँ नदेखाएको, तर अफ the camera एकदम रमाइलो भइरहेको छेवर।
तिमीहरूको व्यवस्था फेरि मैले गर्छु,
सो अब कस्तो छेवर रहेछ हेर्दैन चाहिँ नभन्ने होला, जे होस् रमाइलो छ है, दामी भइरह बाहिर।
गरेको छु मैले त्यही भने।
भित्र एकछिन रेस्ट गरेको, खुट्टा एकदम दुखे, खानचोकसम्म हिँड्न पऱ्यो।
डोला नाति हो
खानचोकबाट यहाँ 100 रुपियाँ अरे।
दिटन।
तर गाडी भाडा चाहिँ धेरै भयो क्या यहाँ आउन, खानचोकबाट यहाँ 100 रुपियाँ अरे।
हजुर बाबु कति खान्छ हो?
हजुर के गाह्रो छ।
गाह्रो छ नि बाबु।
हजुर
अब तिमीहरूले जिन्दगीमा कटेर खानु धेरै गाह्रो छ।
धेरै गाह्रो छ नि।
अब मासु पर्छ 4000,
अनि बुवा त भूत जस्तो आउनुभयो। फोटो होइन भिडियो।
अब फेरि भेना सन्के
क्या
उचाले बेला चाहिँ मलाई लिएर जानु पर्ने हो क्या सानो थिएँ।
होइन, मैले झ्याप्पै आइहालेको। अनि
त्यो मान्छे दुम्बु भएको हुन्छ त फेरि। आउनु हात।
साइलेन्ट। इन नेपाली सेज सबजना चुप लाग्नुहोस्। केही फाट्दैन त सानो तिम्रो त पिक्सल त केही फाटेन त यार, 4x मेरो त आ चौटा चौटा निक्लिन्छ।
So alcohol is injurious to health. ठेक भन्दै कहाँ भक्की हान्दिर है, भङ्गा आवाज आएको छ।
इन्जुरियस टु वातावरण।
हामी त सुतिरहेको मान्छे उठेर आएको क्या। अहिले त बन्द भयो पुरै अब।
ल ए घर पुऱ्याउनको गा हो।
ए
ए घर भाइ पाइपर अहिले पागल बनिया।
क्या।
ल लोग्दैमै गाइदिन्छु म एउटा नेपाली गानामा। सङ्लो पानी माथि सुकिलो छ छाया, चाँदनीको चारैतिर चमचम दायाँ बायाँ, ढुकढुकीको ताल जस्तै हो माया भनी चिज नि यस्तै हो।
यतापट्टि बस्नु नि आमा। ए हे बद्दे बद्दे जय स्याबास स्याबास जय।
ए ढुकढुकीको ताल जस्तै हो माया भनी चिज नि यस्तै हो।
ए हे
त मिलिसक्यो के रह्यो बाँकी, बाबुजी तेरा धीरे बिजुली खाडी तेरो बिजुली खाडी।
ए ल है ल है।
ल झगडा नि पऱ्यो, आमाको रमाइलो डान्स पनि हेरियो। अनि अब चाहिँ एकछिनमा यहाँ रमाइलो गर्न ला जस्तो छ, फेरि पनि बाजासाजा बजाएर। अनि हामी चाहिँ अब घरै जाने त भने हो, तर अब गाडी छुट्टिसकेको छ हाम्रो। अब हिँड्दै जाने कि के गर्ने भइरह। एकछिन यहाँको रमाइलो रोमाञ्चक भ्यू हेर्छौँ।
पिसाब हेरेर राम्रो हुन्छ,
के पछि मै जानु पऱ्यो कि अठाएर मुताइदिनु पऱ्यो?
अठाइदिन परेन त।
कस्तो कस्तो हुन्छ कि छैन? छ टोइलेट छ बुझ्न अब। ल फाइनली यहाँ चाहिँ एकदम रमाइलो सुरु भइसकेको छ अहिले आएर। अनि हाम्रो दुला भाइहरू यहाँ छ, एउटा सानो पुन्टे भाइ अनि अर्को भाइ त्यहाँ छ। आज व्रतबन्ध भएको। अनि यहाँ अब के के भइरहेछ हल्का कल्चरल भनौँ न। अनि त्यहाँ नाचगान भइरह। ल अब हामी चाहिँ आज यतै बस्ने भइयो, घर जान पाइएन किनकि ढिलो भइसक्यो नि त, त्यही भएर हो। ठिकै छ अब। ए अब यता भाइहरूको नाम पनि देखाइदिन्छु म है। अघि अब त्यस्तै त्यस्तै भयो। यता अस्मिन अनि यता आयुष।
थम्नेलमा आइहाल्छ त।
ल व्रतबन्धको शुभकामना। मुर्रा।
2,000 years later.
So this is the next day. अनि हामी चाहिँ बिहान जसो तसो गरेर घर आयो। गाडी पनि खासै पाइएको थिएन, धेरै हिँड्न पऱ्यो, खुट्टा पनि एकदमै दुखिरह। अब के गर्ने यस्तै छ। सो एकदम ब्युटिफुल मोमेन्ट्स थियो भनौँ। अनि छेउर पनि एकदम रमाइलो भयो, तर हानाहान चाहिँ डेन्जरै भएको थियो। हामी भित्र बसिरहेको थियो यत्तिकै गफ गर्दै मामाहरूसँग, त्यहाँ साथीहरू। त्यसपछि भक्क आवाज आयो, बुढो बुढो साथीले साथीलाई हानेको। अनि त्यसपछि हामी तल गयौँ अनि यसो हेरिरहेको। अनि त्यसपछि त फेरि यत्रो ठुलो चिरपट उठाएर हान्न खोज्छ। अनि यता त्यो बसिरहने बुढो चाहिँ अलिक औरा खत्रै थियो, अनि चिलमा बसिरहेको थियो। उसले हान्दैन भन्ने थाहा थियो बुढालाई।
हान्न नि हान्दैन त्यो बुढाले, यसरी ताके मात्रै थियो, तर मिठो थियो चिरपटिया, ठुलो थियो, बल झगडा परेको थियो। मलाई फेरि यस्तो हाल्न मन चाहिँ लाग्दैन भ्लगतिर, तर हालौँ न त, यो पनि एउटा सोसल प्रब्लम नै हो, किनकि यो छेवर बिहा स्याहा केही भयो भने दारुमा रन्केपछि फेरि के के रन्किन थाल्छ बुढापाकाको सबैको। लगभग कतै यस्तो ओकेजनहरू भएको बेला चाहिँ यस्तो घटिरहेको हुन्छ समस्याहरू। ठिकै छ, जे होस् रमाइलो भयो छेवर, गएको थिएँ तान्द्राङ, अनि अहिले त घर आइसक्यो। त्यसपछि एकदम पावर न्याप पनि एकदमको नि एकदम पावर न्याप पनि लियो 4-5 घन्टा। अनि अहिले चाहिँ अब उठेछु, अनि त्यही हो, अब एडिट सेडिट गर्नुपर्ने हुन्छ, अनि स्कुल जान्छु अहिले चाहिँ। अनि भ्लगलाई चाहिँ आज यतितिर व्यवस्था हानिदिन्छु, किनकि अहिले एडिट गरेर म पोस्ट गरिदिन्छु बेलुकातिर। सो त्यही नै हो, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अपकमिङ इलेक्सनको लागि हामीलाई अब भोलि पढाइ भइसकेपछि चाहिँ एक हप्ता जति बिदा छ, त्यसमा चाहिँ ननस्टप भ्लग आउँछ। सो त्यही नै हो, आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला, स्टे सेफ, स्टे हेल्दी। हस्, धन्यवाद, जय नेपाल।